गाउँमा कविता सुनाउन चाहन्छु। सबथोक त गाउँमै छ, जस्तो कि कहिले पहिले बिउजिने घाम, कहिले पहिले बिउजिने केटा केटी जस्ता चराहरू, सबेरै आमा खोजिरहने ढिकी जाँतो र नाङ्लोहरू गाउँमै छन्। सबथोक त गाउँमै छ, जस्तो कि कहिले पहिले बिउजिने घाम, कहिले पहिले बिउजिने केटा केटी जस्ता चराहरू, सबेरै आमा खोजिरहने ढिकी जाँतो र नाङ्लोहरू गाउँमै छन्। सबथोक बिर्सिएर मुस्कुराउने घरको दुःख पनि गाउँमै छ। सबथोक बिर्सिएर मुस्कुराउने घरको दुःख पनि गाउँमै छ। गाउँमै छ देशको नक्सा जस्तो जीवित बाउको अनुहार। कसले भन्यो गाउँमा केही छैन? कसले भन्यो गाउँमा केही छैन? सबथोक त गाउँमै छ, जस्तो कि इतिहास जस्तो आरन जो कुरिरहन्छन् खिया लागेका औजारहरू, जस्तो कि आतंकबाट जोगाएर आँगनमा रोपिएको गुलाबको बोट, त्यो पनि गाउँमै छ। सन्दुकमा जतन गरेर राखेको छु मैले पहिलोचोटि बहिनीलाई किनिदिएको हिमाल जस्तो सेतो जामा, त्यो पनि गाउँमै छ। गाउँमै छ कुहिरोमा हराएको पृथ्वी जत्रो गुच्चा, तुइन जस्तो इन्द्रेणी, बचपन फर्काउनै नमिल्ने गरी बचपन हराएको गाउँको गोरेटो बाटो, त्यो पनि गाउँमै छ। कसले भन्यो गाउँमा केही छैन? कसले भन्यो गाउँमा केही छैन? सबथोक त गाउँमै छ, जस्तो कि पुर्खाको निधारबाट खसेको पसिना र त्यसको रङ गाउँकै माटोमा गढेका छन्। कसले भन्यो गाउँमा केही छैन? सबथोक त गाउँमै छ, जस्तो कि हलोसँग पिरती गाँसिएको करेसा बारी। यहाँ त केवल सम्झनाहरू बोकेर आइपुग्छ बतास, सम्झनु पर्ने जति सबै गाउँमा छन्। धन्यवाद।